हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। नमस्कार, आज नेप्से 11 पोइन्टले घटेको छ। आज दिनभरि नै मार्केट बियरी सेन्टिमेन्टमा हिँड्यो र आज देख्न सक्नुहुन्छ आज लगातार 4 दिन पनि होइन, यो 5 दिन भन्न सकिन्छ। यो दिन पनि घटेकै मान्न सकिन्छ। यसलाई ग्रिन क्यान्डल बनाए पनि यो पुरै रिजेक्सन थियो, त्यही भएर 5 दिनदेखि लगातार हाम्रो मार्केट घटिरहेको छ। आज केही भोल्युम ड्राई रहेको छ, तर मार्केट सेन्टिमेन्ट चाहिँ केही बियरिस हो कि नेगेटिभ हो कि भन्ने चाहिँ देखिन्छ। आज मार्केटको समरी एकचोटि हेरौँ। आज टप गेनर्समा सिएफसिएल, जिएमएलआई यो नयाँ स्टक रहेको छ जिएमएलआई, त्यसै गरी एसएमएचएल, युएलबिएसएल, आइएलबिएस र टप लुजर्समा एसएपिडिबिएल, सिन्धु, बिडिसी, सिएचएल र न्यादी रहेको छ। त्यसै गरी टप टर्नओभरमा एनआरएन, सिएचडिसी, सिएफसिएल, एनआरआइसी, एसएपिडिबिएल र त्यसै गरी टप भोल्युममा एचबिसी, ऊर्जा, अपी, एकेजेसिएल, सिएफसिएल र त्यसै गरी टप ट्रान्ज्याक्सन्समा सिएफसिएल, एचपिसी, अपी, युएलएचसी र सिएचडिसी रहेको छ। आज मार्केटको समरी हेर्दाखेरि हाइड्रो पावर हामीले सुरुमा हेऱ्यौँ भने के हाइड्रो पावरमा नेगेटिभ सेन्टिमेन्ट, अब यो बुललाई लिड गरिरहेको, अब बुलै भनौँ है, अब यो मार्केटलाई लिड गरिरहेको चाहिँ यो हाइड्रो पावरै थियो हैन। अब विगतको दिनहरूमा हेर्ने हो भने पनि जति नेप्सेमा भोल्युम आइरहेको छ त्यसको आधी भोल्युम चाहिँ हाइड्रो पावरमै आएको हामीले देख्न सक्थ्यौँ। आज पनि नेप्सेमा लगभग 8.39 भनेपछि 39 भनेपछि 8 अर्ब 39 करोडको भोल्युम देख्न सक्छौँ। तर त्यसै गरी हाइड्रो पावरमा लगभग 4 अर्ब भनेपछि आधी आधी भोल्युम चाहिँ आधी पुरै मार्केटको आधी भोल्युम चाहिँ हाइड्रो पावरमै आइरहेको हामीले देख्न सक्छौँ। हाइड्रो पावरमा केही नेगेटिभ सेन्टिमेन्ट भएको कारणले आज नेप्से केही घट्न पुगेको जस्तो देखिन्छ है त। नेप्सेको कुरा गरौँ। अब हामीले एकचोटि पिभोट लाएर हेरौँ। पिभोटको सपोर्ट जोनमा रहेको थियो मार्केट, आज त्यो सपोर्टमा सस्टेन गर्न सकेन, माथि जान खोज्यो तर केही तलै आएर बन्द भएको छ। आज पिभोटको सपोर्टलाई पनि ब्रेकडाउन गरेर तल आइसकेको छ। अब यो अर्को नेक्स्ट सपोर्ट भनेको 2633 सम्म यहाँ आउन सक्छ कि भन्ने हामीले अनुमान लगाउन सक्छौँ। तर बेचेर अब यहाँ बेच्नुभयो भने त ठिकै छ यो ग्रिन क्यान्डलमा होइन। अब यहाँ 4 दिन 5 दिन कुरेर अनि त्यसपछि बेच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ केही घाटा हुन्छ जस्तो मलाई लाग्छ है। अब हामीले बोलिन्जर ब्यान्ड लाएर हेर्ने हो भने पनि बोलिन्जर ब्यान्डमा पनि एक दिन चाहिँ मारुबुजु सेन्टिमेन्टमै बढ्यो, त्यसपछि सस्टेन गर्न सकेन, त्यसपछि ब्यान्डको अप्पर ब्यान्डमा आइपुग्यो, त्यसपछि लगातार 4 दिनदेखि घटेर यो ब्यान्डको चाहिँ बिचतिर आइपुग्न लागेको जस्तो देखिन्छ है त। अब नेप्सेको समरी चाहिँ यो सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ केही 4 दिन विगत 4 दिनदेखि बियरी सेन्टिमेन्ट देखे पनि यहाँ भोल्युम आज ड्राई छ, पक्कै पनि बेच्न नखोजेको, अब सेलरहरू थाकिसक्यो क्या। अब यहाँनिर 3 दिनदेखि बेचेको बेचै छ त कति बेच्नु, सेलरहरू पनि थाकेको अवस्था जस्तो देखिन्छ। अलिकति भोल्युम ड्राई छ कि आत्तिनु पर्ने चाहिँ अब छैन हेर्नु है। अब यो जुन हाम्रो पोइन्ट रहेको छ यो ग्याप जस्तो देखिन्छ नि हैन, यो ग्याप चाहिँ एउटा एकदमै राम्रो सपोर्ट हो क्या। इन्डिकेटर्स हटाइदिउँ है। यो ग्याप चाहिँ एकदमै राम्रो सपोर्ट हो अहिलेको लागि, किन भन्दाखेरि यत्रो मारुबुजु पहिलो सुरु त सपोर्ट यो हुन्थ्यो है, यो मारुबुजु क्यान्डलको बिचतिर पनि सपोर्ट मान्न सकिन्छ क्या। एकचोटि मारुबुजु क्यान्डल बनेर गइसकेपछि यसको बिचको एरियालाई चाहिँ सपोर्ट मान्न सकिन्छ। अब त्यो पनि ब्रेक भइसकेको अवस्थामा चाहिँ अब यो तलपट्टिको सपोर्ट लगभग 2662सम्म चाहिँ आउन सक्छ कि भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ है। अब हामीले किन्ने हो भने अब हजुरहरू किन्न बाँकी हुनुहुन्छ, कोही टाइम कुरेर बसिरहनु भएको छ, मौका हेरेर बसिरहनु भएको छ भने अब यो बिचो एरियामै लगभग 2675देखि 2660-63सम्मको एरियामा चाहिँ किन्दाखेरि चाहिँ घाटा हुने देखिँदैन है। अब यो भयो नेप्से। अब हामी हाइड्रो पावरमा जाउँ एकपल्ट। अहिलेको बढिरहेको नेप्सेलाई धानिरहेको सेक्टर हाइड्रो पावरमा आज केही बियरिस केही सेलिङ हो कि जस्तो देखिन्छ। अब हिजोको क्यान्डललाई पनि आज ब्रेकडाउन गरेको छ कि। अब हिजोको क्यान्डलको हेर्ने हो भने हामीले सपोर्ट यो थियो है। आज त्यो सपोर्ट पनि हिजोको क्यान्डललाई पनि ब्रेकडाउन गरेर तल आइपुगेको छ। यो विगत 4-5 दिनदेखिको क्यान्डललाई ब्रेक गरेको छ कि। यो क्यान्डल सबै क्यान्डललाई ब्रेक गरेर आज तल गएर फेरि थोरै माथि चाहिँ आएको हो। यो अन्तिम प्रहरमा त अब सधैँ बढाइन्छ होइन। आज चाहिँ केही बढेको जस्तो, अन्तिममा बढेको जस्तो देखे पनि यो यसलाई ब्रेकडाउन गरिसकेको छ। हामी डराउनु पर्ने स्थितिमा चाहिँ छैनौँ होइन, किन भन्दाखेरि हाइड्रो पावरमा सपोर्टै सपोर्ट छ कि। यहाँनिर यत्रो लिक्विडिटी लिएर माथि गएको छ मार्केट, हामी आत्तिहाल्नु पर्ने चाहिँ स्थिति होइन। अब एउटा यही सपोर्ट, यो जुन फेयर भ्यालु ग्याप भनिन्छ होइन, अब जे जे टर्म लगाए पनि अब यहाँनिर चाहिँ मार्केट चाहिँ आएर रिजेक्सन दिएको हो कि जस्तो देखिन्छ। तर अब भोलिको मार्केट हामीले वेट एन्ड वाच गर्नुपर्ने स्थिति रहेको छ हाइड्रो पावरमा चाहिँ है। अब भोल्युम पनि ड्राई छ, आज केही भोल्युम ड्राई छ, भोलि पनि यस्तै गरी ड्राई भएर लगभग आज 3.9 भनेपछि भोलि पनि अब 3.5, अब 3.3 त्यस्तै त्यस्तै भोल्युम आइपुग्यो भने चाहिँ हामीले चाहिँ त्यहाँनिर सेलिङ केही सकेको हो कि जस्तो अनुमान लगाउन सकिन्छ है, अनुमान लगाउन सकिन्छ। अब हामीले अर्को हेर्ने हो भने अर्को मेरो आँखा परेको इन्भेस्टमेन्ट सेक्टर, यसमा पनि केही राम्रो भोल्युमहरू विगत धेरै दिनदेखि आइरहेको छ। अब किन भन्दाखेरि एउटा छ एनआरएन, यो एनआरएन चाहिँ बढेको बढै छ हेर्नु है। अब यहाँबाट कति पर्सेन्ट बढिसक्यो, लगभग 40-45% बढिसकेको छ। अब यो केही रेस्ट अवस्थामा छ है, बढेको बढेको गरेर यहाँनिर केही रेस्ट हुन खोजिरहेको छ। अब यो रेस्ट हुँदाखेरि अर्को तान्न सक्ने क्षमता पनि हात्तीमा हेरौँ है त, अर्को अरूहरू चाहिँ तान्न सक्ने, अरूहरू त्यही इन्भेस्टमेन्ट सेक्टरभित्रकै अरू अरू स्टकहरू चाहिँ केही माथि जान सक्ला कि भन्ने चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। हात्तीमा पनि राम्रै देखिन्छ। जस्तै सिएचडिसी हेरौँ, यसमा पनि आज नै राम्रै भयो होइन। अब केही यो माथिल्लो लेभलमा चाहिँ अब यो यहाँनिर रेजिस्टेन्सको रूपमा काम गर्छ। अब यो लेभलले अब कतिको तोडेर जान सक्छ यो हेर्न बाँकी छ होइन। त्यसपछि निफ्रामा पनि अब सेन्टिमेन्ट बन्दै जस्तो छ। अब अर्को भनेको एचआइडिसिएल, यसमा पनि हेर्न सकिन्छ। जस अब इन्भेस्टमेन्ट सेक्टरमा पनि चाम आउन खोजेको हो कि भन्ने चाहिँ हामीले भोल्युमबाट, आज पनि भोल्युम एकदमै बढेको छ है। भोल्युम बढ्ने कारण चाहिँ यो सिएचडिसी है, सिएचडिसीमा आज राम्रो भोल्युमसहित कारोबार भएको छ, त्यही भएर भोल्युम बढेको छ। अब अर्को हामीले सेक्टर हेर्ने हो भने माइक्रो फाइनेन्स, आज 3-4वटा माइक्रो फाइनेन्स बढेको देखिन्छ। आज भोल्युमसहित पनि माइक्रो फाइनेन्स बढेको छ। माइक्रो फाइनेन्समा केही राम्रो प्रफिट हुन सक्छ कि केही समयमा भन्ने हामीले यहाँबाट देख्न सक्छौँ है। जस्तै माइक्रो फाइनेन्स आज युएलबिएसएल अन्तिम समयमा बढ्यो है, दिनभरि आज 10%मा थियो यो। अब आइएलबिएस होइन, इन्फिनिटी लघुवित्त, अब यिनीहरू चाहिँ माइक्रो फाइनेन्समा केही मुभ आउन खोजेको हो कि, जस्तै यो डब्लुएनएलबी है, अब यिनीहरू चाहिँ बढ्न खोजेको हो कि जस्तो चाहिँ हामीले देख्न सक्छौँ। माइक्रो फाइनेन्स पनि हजुरहरूले हेर्न सक्नुहुन्छ है। अब अर्को भनेको अदर सेक्टर हेरौँ। अदर सेक्टरमा आज पुरै दिनै मारुबोजु सेन्टिमेन्टमा घटेको छ। यसमा केही यो लेभलमा, जस्तै यो लेभलमा आएपछि हामीले यसको रियाक्सन हेर्न सक्छौँ। 2056 लेभलमा है, यहाँनिर आइसकेपछि रियाक्सन हेर्न सक्छौँ। अब के योभन्दा माथि नै यो लेभलबाटै यतातिरबाटै, जस्तै योभन्दा माथि नै यतातिरबाट जस्तै 2074तिरबाट माथि गयो भने झन् बुलिस भइहाल्यो। अब भएन भने पनि हामीले यो लेभलमा चाहिँ एकचोटि वेट एन्ड वाच 2056 आसपासमा है वेट एन्ड वाच गर्न सकिन्छ। अब अर्को सेक्टर भनेको चाहिँ अब नन लाइफ हामीले हेऱ्यौँ भने नन लाइफमा पनि अब आज घट्न चाहिँ घटेको छ, तर भोल्युम पनि आएको छ। यसलाई पनि वेट एन्ड वाचमा राख्न सक्यो, यो पनि मुभ हुन खोजेको जस्तो देखिन्छ। त्यसपछि लाइफ इन्सुरेन्स हामी हेरौँ। लाइफ इन्सुरेन्स पनि केही मुभ दिन खोजेको हो कि अब यहाँबाट एकुमुलेसन सुरु भएको हो कि जस्तो देखिन्छ। अहिले तत्कालै ठुलो मुभ आउने सम्भावना चाहिँ अलिकति कम देखिन्छ। यसलाई पनि वेट एन्ड वाचमा राख्न सकियो। हामीले ट्रेडिङ सेक्टर अब हेरौँ एकचोटि। ट्रेडिङ सेक्टरमा आज बिबिसीले चाहिँ राम्रै बढाएको थियो, फेरि अन्तिममा चाहिँ घटेको छ। भोल्युम चाहिँ आएको छ आज। आज एसटिसीमा राम्रै भोल्युम देख्न सकिन्छ होइन। त्यसै गरी बिबिसीले आज राम्रै बढाएको थियो, त्यसपछि फेरि अन्तिममा जहाँको त्यहीँ गएर अडिएको छ। अब यो वाच लिस्टमा चाहिँ राख्न सकिन्छ। ओभरअल हेर्ने भन्दाखेरि है, ओभरअल हेर्दाखेरि चाहिँ मार्केट राम्रै सेन्टिमेन्टमा छ क्या। अब यो यत्रो एकुमुलेसन पक्कै पनि खेर जाँदैन है, यत्रो एकुमुलेसन भएको छ नि यो, यहाँनिर भोल्युम पनि आएको छ, एकुमुलेट पनि भएको छ, राम्रै भएको छ क्या। अब यो लेभलमा हामीले वेट गर्नुपर्ने, कुरेर बस्नुपर्ने लेभल भनेको सुरुमा यो हो हैन। यो 2657तिर आयो भने हामीले बाई गर्न सक्छौँ, किन भन्दाखेरि यो हायर हाई पनि हुन्छ यो लेभलभन्दा हैन, यहाँभन्दा हायर हाई पनि हुन्छ। अनि यो लेभलमा आएपछि चाहिँ केही बाइङ हुनसक्छ कि भन्ने अनुमान हामीले लगाउन सक्छौँ। अहिलेको लागि चाहिँ वेट एन्ड वाच। अब केही समय हेरौँ, 2-3 दिनको माहौल हेरौँ होइन, त्यसपछि चाहिँ अनि हामीले डिसाइड गर्नुपर्ने हुन्छ यो लेभलमा चाहिँ बाई गर्ने कि नगर्ने भनेर है त। आजको लागि चाहिँ यति नै। अब डराउनु पर्दैन, आत्तिनु पर्ने अवस्था छैन। अब बाई गर्न मन छ भने यो लेभलमा आइसकेपछि हामीले एकचोटि बाईको लागि सोच्न सक्छौँ। नेप्से हेर्दै भने चाहिँ है, यो नेप्से हेर्दाखेरि चाहिँ यो लेभलमा आइसकेपछि हामीले बाई गर्ने कि भनेर सोच्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच। अब राम्रै बेयरिस मोमेन्टममा घटिरहेको छ। अब यो लेभलतिर आएर सस्टेन हुन खोज्छ भने हामीले यहाँनिर बाई गर्न सक्छौँ। अहिलेको लागि चाहिँ जस्ट वेट एन्ड वाच है त। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।